नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। हामी देशभित्रको राजनीतिक घटना परिघटनालाई सत्य तथ्यको आधारमा चिरफार गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो कार्यक्रमसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। विभिन्न आजको विषयमा समाचारहरू समेटिएको छ। अमृत दुई बुँदे सहमतिले सङ्कटमा माओवादीको चौतर्फी आलोचना भइरहेको छ। रविलाई सर्वोच्च अदालतले 10 दिन अगाडि नै रविलाई काठमाडौँ सार्नको लागि आदेश दिए पनि तर रविलाई किन सारिएन, कसले यसरी प्रतिशोध साधिरहेको छ त, आरजु राणाको यसमा कति ठुलो हात छ र कसले यसमा चलखेल गरिरहेको छ, यस विषयमा पनि जानकारी दिनेछौँ। काठमाडौँका मेयर बालेन शाहले मिटिङ राखिसकेका छन्, त्यसमा के कस्ता बुटा समेटिए त, आजसम्म किन मिटिङ राखिएन, कसरी सहमति भएर अगाडि बढ्यो काठमाडौँ महानगरपालिकाको, त्यसबारेमा पनि जानकारी दिनेछौँ। यसैगरी सहकारी ठगीमा के कस्तो भइरहेको छ त, आज सहकारी ठगीलाई कहाँबाट ल्याउँदैछ, जीवी राईको अवस्था के छ, यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। अन्त्यसम्म रहनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। सुरु गरौँ अमृत दुई बुँदे सहमतिले सङ्कटमा माओवादी चौतर्फी आलोचनाको प्रचण्डको विषयबाट। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग गर्दै लामो समय संसद अवरोध गर्दै आएको माओवादी केन्द्र एमालेसँग अमृत जस्तो दुई बुँदे सहमतिमा चुकेपछि पार्टीभित्र र बाहिर चौतर्फी आलोचना भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफू मुलुकको समस्यामा गम्भीर रहेको बताउँदै आएका छन्, तर पार्टी लचक बन्दै गर्दा उल्टै घेराबन्दीमा परेको अभाव माओवादी नेताहरू लगायत प्रचण्ड स्वयंलाई समेत परेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नताको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले संसदमा केही समय अडान मचाएको थियो, तर केपी ओली नेतृत्वको सरकारलाई असफल गराउने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि माओवादीलाई साथ दियो। वर्तमान व्यवस्थाकै विरोधमा आन्दोलनमा राप्रपा यही मौकामा संसदमा पनि सरकारको विरोध माओवादीकै कित्तामा उभियो। तर आगामी आर्थिक वर्षको बजेट प्रस्तुतपछि बजेटमाथि छलफल नै हुन नसक्ने अवस्था बनिरहँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आक्रमणको रूपमा उत्रियो र त्यही बेला माओवादी उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि सापकोटा विरुद्धको जनयुद्धकालीन मुद्दा पनि अदालतले तानिदियो। यिनै विभिन्न कारणले गर्दा भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्दै आएको माओवादी केन्द्र अन्य विपक्षी दलहरूलाई बेवास्ता गर्दै एमालेसँग दुई बुँदे अमृत जस्तो सहमति गर्यो। संसदको अवरोध हटाउन जारी पनि भयो र संसदको अवरोध हटाउन भनेर लागि पनि पर्यो, जसको पार्टीभित्रैबाट नेतृत्वको आलोचना भइरहेको छ, जसको जवाब दिन पनि प्रचण्डलाई मुस्किल परिरहेको छ। यता शनिबार प्रतिक्रियाको अनुरोध कार्यहरू पनि पुरा हुन सकेनन् र यस्तो गर्ने आँट पनि छैन। मुलुकका दलीय प्रतिस्पर्धाको नाममा आएको एक्लो सिद्ध्याउने स्वस्थ पार्ने दिशातर्फ गइरहेको माओवादी केन्द्रका महासचिव देव गुरुङको चिन्ता छ। पछिल्लो पटक भिजिट भिसा प्रकरणमा सांसदमा पनि सशक्त रूपमा उभिने प्रश्न परेको माओवादी अन्य विपक्षी दलहरूलाई लात्ता हानेर संसद अवरोध हटाउन अघि बढ्यो। माओवादीकै कारण सभामुख देवराज घिमिरेले अन्य विपक्षी दलहरू रासपा राप्रपालाई निषेध गरेर बैठक अघि बढाइरहेका छन्। अहिले सत्ता पक्ष र विपक्षी सबैको जस अपजस माओवादीकै थाप्लोमा परेको छ। त्यसैले आफू यति धेरै लचिलो बन्दा पनि घेराबन्दी परेको अभाव स्वयं प्रचण्डले गरेका छन्। आफूले संसदको अवरोध हटाउँदा सरकार नै अवरोध नहट्ने थालेको जस्तो चाहेको गुनासो गर्न थालेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा दिनुपर्ने भन्दै रासपा राप्रपाले संसदमा विरोध गर्न छाडेका छैनन्, तर एक्कासी यो विषयमा न्युटन भएर अवरोध हटाउने माओवादी अध्यक्ष प्रचण्डलाई कार्यकर्ता र आगाम्ने सामने भएका मानिसहरूले प्रश्न दिँदै आएका छन् र प्रश्नमा हम्मे हम्मे पारिरहेका छन्। त्यसैले उनले यति बेला संसदमा अड्किएको महत्त्वपूर्ण ऐन निर्माणका लागि आफ्नो जिम्मेवारी रहेको तर्क दिन थालेका छन्। माओवादी अध्यक्ष प्रचण्डले जस्तो सुकै तर्क गरे पनि यति बेला कुनै न कुनै रूपमा सत्तारूढ दलसँग लेनदेन गरेको आशंका आम नागरिकमा छ। आम नागरिकको आशंका मेटाउन नसकेका प्रचण्डले अन्ततः आफ्नै सत्तापक्ष जस्तो भएको भन्दै गोहीको आँसु चुहाउन थालेका छन्।
रासपाको निलो स्कार्फ काङ्ग्रेसको न्यायपत्ती सभामुख जिल्ल परेको परी। विवाद र तत्कालीन बीच सांसद बीच बिहिबारसम्मका लागि स्थगित गरिएको छ। प्रतिनिधि सभा मर्यादा र संसदीय मान्यता र लोकतान्त्रिक पद्धतिविहीन जाने खतरा बढ्दै गएको छ। सांसदहरूले सदनभित्र देखाइएका व्यवहार प्रदर्शन गरिरहेको शैली र संसद चलाउने बारे देखिन थालेको जटिलता र सभामुखको नैतिकतामाथिका सवाल गम्भीर बन्न थालेका छन्। यस्तो अवस्थामा चलिरहेको सांसद मर्यादित बन्न सक्ला वा प्रतिनिधि सभाको रोचक विवादमै फस्दै गएको छ। प्रतिनिधि सभा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले लगाएको निलो स्कार्फले संसदमा केही समय बाजाबाज नै चल्ने स्थिति आएको थियो। भिजिट भिसा प्रकरणमा विरोधमा रहेका रासपा सांसदहरूले निलो गल्फा अर्थात् स्कार्फ लगाएर पुगेपछि काङ्ग्रेसले न्यायपत्ति गर्यो। काङ्ग्रेसले निलो स्कार्फ संसदमा मर्यादित पोसाकमा उपस्थिति हुनुपर्ने विषयलाई इन्कार गरेको जिकिर गरिदियो। कुनै पार्टीका सांसदहरूले यसरी नै आफ्नो पार्टीको रङसँग मिल्ने स्कार्फ भिरेर विरोधमा उत्रिए संसदीय मर्यादा त कायम हुन्छ? यो गम्भीर सवाल बन्न पुग्नेछ। तर निलो स्कार्फ लगाउनुलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले कुन न्यायपत्ति हो भन्दै प्रति प्रश्न गरेका छन्। रासपाको भिजिट भिसा प्रकरणमा छानबिन समितिको माग गर्दै संसद अवरोध गरिरहेको छ। रासपाले भिजिट भिसा प्रकरणलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने जोड दिँदै आएको छ। संसद खोल्न भन्दै दुई बुँदे गरेको माओवादी केन्द्र पनि रक्षात्मक बनिसकेको छ। सहमति अमृत र आफ्नो भएको भन्दै माओवादी भित्रैबाट विरोध चलिरहेको बेला माओवादी पनि पछिल्लो समय बन्न थालेको छ। सरकार संसद अवरोध खोल्न चाहन्न। प्रमुख प्रशासकीय अधिकृत गुरागाई विरुद्ध अदालत गए राजु पाण्डे। काठमाडौँ महानगरपालिकाका निलम्बित प्रहरी प्रमुख राजुनाथ पाण्डे अदालत पुगेका छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई विरुद्ध पाण्डेले उच्च अदालत पाटन निवेदन दर्ता गरेका छन्। पाण्डे भने यसबारे आफू कुनै प्रतिक्रिया नदिने न्युज नेपाल टिभीसँग बताएका छन्। तर अदालतको स्रोतले दिएको जानकारी अनुसार पाण्डेले दिएको निवेदन आजै दर्ता भएको छ। पाण्डेका प्रमुख प्रशासकीय अधिकृत गुरागाईले निलम्बनमा रहेका थिए। उक्त निलम्बन विरुद्ध पाण्डे उच्च अदालतमा रिट निवेदन बोकेर गएका हुन्। उनीहरूलाई भोलि छलफलका लागि बोलाइएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठले सबै प्रतिपक्षलाई विश्वास लिई सबैले सहमतिमा सदन सुचारू गर्ने पर्नेमा जोड दिएका छन्। उपाध्यक्ष श्रेष्ठले सरकार र सभामुखबाट रासपा लगायत केही पार्टीका सांसदहरूको अवरोधमा यसको बावजुद पनि प्रतिनिधि सभाको बैठक बल जबरजस्ती सञ्चालन गर्ने कोसिस भइरहेको उल्लेख गर्दै उनले सबैमा सहमति भएर सदन सञ्चालन गर्नुपर्ने बताएका छन्। साथै उनले सदन सुचारू गरेर सङ्घीय निजामती ऐन र विद्यालय शिक्षा ऐनलाई प्रतिनिधि सभाबाटै छिटोभन्दा छिटो अघि बढाउन समेत अनुरोध गरेका छन्। उनले भनेका छन्, सरकार र सभामुख ज्यूबाट रासपा लगायत केही पार्टीका सांसदहरूको अवरोध बावजुद प्रतिनिधि सभाको बैठक बल जबरजस्ती सञ्चालन गर्ने कोसिस भइरहेको छ। यद्यपि अहिलेसम्म पनि सदन सुचारू हुन सकेको छैन। सबै प्रतिपक्षलाई विश्वासमा लिई सबैलाई सहमति गरेर सदन सुचारू गर्नुपर्ने सम्बन्धी सबैमा गम्भीर ध्यान आकर्षण गराएका छन्। त्यस प्रकारले सदन सुचारू गरेर सङ्घीय निजामती ऐन र विद्यालय ऐनलाई पनि संशोधित गरेर प्रदर्शित गर्नुपर्ने र प्रतिनिधि सभाबाट छिटोभन्दा छिटो अघि बढाउनु पर्नेमा उनले जोड दिएका छन्। बिना शर्त आत्मसमर्पण गर्न ट्रम्पको चेतावनी लगायत इजरायली र इरानबीच भएको टकरावमा यतिबेला के भइरहेको छ त? बिना शर्त आत्मसमर्पण गर्न ट्रम्पको चेतावनी लगतै इरानद्वारा इजरायलमा हाई पोसिसको मिसाइल प्रहार भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई बिना शर्त आत्मसमर्पण गर्न चेतावनी दिएको केही घण्टामै बुधबार बिहान कट्टर शत्रुहरू बीचको रातो पिरो होइन कि वार कि पार हिसाबले झन आन्दोलन चर्कियो। यसरी विश्वकै शक्तिशाली मानिने सर्वोच्च मानिने ट्रम्पले यसरी उनले आदेश दिँदा उनको आदेशप्रति झन विद्रोहीहरूले सर्वोच्चमा झन खन्ने जस्तो खनिएर यति बेला बम बारुदको वर्षा नै लगाइदिए। त्यस्तै रवि लामिछाने मान्छे पनि यस्तै भइसकेको छ।
रवि लामिछाने माथि पनि गोलीको वर्षा जसरी नेपाल सरकारले वर्षाइरहेको छ, वर्षाएको छ त सहकारी ठगी वर्षाएको छ, नागरिकता सम्बन्धी वर्षाएको छ, गरिबहरूलाई एक छित्रभित्र बनाएको छ। किनभने सबैको सातो उडिसकेको छ, सातो उड्दा यस्तो भएको छ। किनभने सर रवि लामिछाने 84मा कसैलाई पनि जाँकी नराख्ने, सबैलाई सत्तर पारेर अगाडि जाने, लगभग सम्पूर्ण मानव मस्तिष्कमा सबैको दिमागमा त्यस्तो घुसिसकेपछि अब हामीहरूलाई पनि सत्तर पार्ने भयो। राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि 84मा हामी माओवादी, काङ्ग्रेस, एमाले कोही पनि रहँदैनौँ भन्ने भएपछि यति बेला रवि लामिछानेलाई जेलमै सडाइएको छ। यसको पछाडिको मेन कारण नै भनेको यही हो। यसमा कमेन्ट गर्नुहोस्।